एकपटक म यसमा कोदालो देखाउँछु कतिको मलाई अहिले डराउँदो रहेछ यो गोरुले। कस्तो छ भने असारको आज 27 गते भइसक्दा पनि पानी नपरेकोले हामी किसानहरू निकै नै आत्तिएको अवस्था छ। कि नेपालको सन्दर्भमा भन्ने हो भने जिडिपीको 7% र कुल चाहिँ कृषि उत्पादनको 20% चाहिँ धानले नै। र अलि वेट पनि मेरो बढी भएकोले यहाँ माटोहरू अलि राम्रो तरिकाले सम्झिरहेछ धानलाई। तर सिराहा जिल्लामा 54,000 हेक्टर जमिन भए पनि खास गरेर अहिलेसम्म 18,000 हेक्टर जमिन मात्रै रोपाइँ भएको छ। अब यसरी घुमाउनु पर्दो रहेछ। ट्र्याक्टरले यसलाई रिप्लेस गरेको छ, आधुनिकीकरण केही मात्रामा आएको छ। र परम्परागत तरिकाले खेती गर्दाखेरि खास गरेर किसानहरूको लागि प्रति हेक्टर 1 क्विन्टलको दरले हारास हुने गर्छ। त्यो चाहिँ माथिबाट त वर्षा भएन, तर यस्तो बोर्डिङहरू पनि सुक्न लागेको छ। यो मेरो बोर्डिङ हो, यो सुकिसकेको छ र खास गरेर यसमा पानी फाल्दैन। यसले जमिन मुनिको पानीको लेभल पनि निकै कम भइसकेकोले अब पानी फालिरहेको छैन। त्यो पनि अर्को चुनौती किसानहरूको लागि थपिएको छ। हेलो साथीहरू, नमस्कार। म हुँ सुजित कुमार चौधरी, तपाईँहरूको साथी, तपाईँहरूको मित्र। धानसँग सम्बन्धित आज म यो ब्लग बनाइरहेको छु। कृपया यो ब्लग तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला। अहिले जुन किसिमले असारको आज 27 गते हो, तर अहिलेसम्म पानी परेको अवस्था छैन। पानी नपरेर भन्छ नि, कस्तो भएको छ भने एउटा उपरवाला मेहरबान त भएको छैन अहिलेसम्म, तर यो धरतीको तलको जुन छ त्यसले पनि अब सुक्न लागेको छ। धरतीको पानी पनि अब यो सुक्न लागेको छ। तपाईँलाई म देखाउँछु तपाईँहरूलाई, यो हेर्नुहोस्, यो मेरो खेत हो र यसमा भर्खरै केही दिन अगाडि मैले रोपाइँ गरेको थिएँ। तर यो रोपाइँ गरेर पनि यस्तो यस्तो खालको यो चिराहरू परेको छ मेरो खेतमा, जसले गर्दाखेरि यो अब त यो पानी अझै परेन भने त यो हामीले लगाएको र लगानी पनि खेर जान सक्छ। तसर्थ अहिलेको सन्दर्भमा हेर्नु हो भने अहिले वर्षाको अति खाँचो रहेको छ। नेपालको सन्दर्भमा भन्ने हो भने जिडिपीको 7% र कुल चाहिँ कृषि उत्पादनको 20% चाहिँ धानले नै। असारको आज 27 गते भइसक्दा पनि पानी नपरेकोले हामी किसानहरू निकै नै आत्तिएको अवस्था छ। किनभने पानी चाहिन्छ, धेरै पानी लाग्ने एउटा बालीको रूपमा धानलाई लिन सकिन्छ, त्यो रहेको छ। तर अहिले पानी नपरेर किसानहरू को निकै नै चिन्तामा देखिन्छ। किसानहरूले केही मात्रामा खेती पनि रोपिसकेको छ। जम्मा 25% रोपाइँ पनि अहिले हाम्रो सिराहा जिल्लामा भएको छैन। स्पेसली मेरो गाउँको कुरा गर्नुहुन्छ भने मेरो गाउँमा त करिब करिब 75% रोपाइँ भएको छ। किनभने सिँचाइको केही मात्रामा उपलब्धता भएकोले विद्युतीकरण र यहाँ जमिन मुनिबाट बोर्डिङबाट पनि पानी आउने गर्छ। त्यसैले यहाँ अलिकति त भइसकेको छ रोपाइँहरू, तर अझै बाँकी छ। कस्तो छ भने अब रोपाइँ त भइसक्यो, तर पनि पानी चाहिएको छ। तर त्यो पानी चाहिँ नभएर अहिले लगानी पनि खेर जाने डर छ किसानहरूको। नेपालको अब यो धान खेती भनेको भन्नुहुन्छ भने नेपालको जिडिपीको 7% र कृषिको उत्पादनमा चाहिँ 20% योगदान चाहिँ धानको हुन्छ। धान त्यस्तो यस्तो प्रमुख बाली हो। नेपालीहरूको मुख्य आहार भनेको नै धान हो। खास गरेर 60% भन्दा बढी व्यक्तिहरूले यो धान र चावल नै खानुहुन्छ र तसर्थ यो मुख्य बाली र मुख्य अनाजको रूपमा पनि धान नै हो। जब नेपालमा धानको उत्पादन धेरै भएन भने नेपालको जिडिपी पनि त्यहाँ डाउन हुन्छ र कृषि उत्पादनमा जुन रूपले धानको यसले योगदान गरेको हुन्छ त्यो पनि योगदान हुन सक्दैन। त्यसैले अब अहिले हामीहरू निकै नै सास्तीमा छौँ। अब तपाईँहरूकोतिर कस्तो रहेको छ यो धान रोपाइँ भएको छ कि छैन? खास गरेर अहिले मधेसमा त अहिले निकै नै वर्षाको कमी देखिएको छ अरू प्रदेशभन्दा पनि। र यस्तो अवस्था छ खेतहरूको। हाम्रो अर्को ठुलो चुनौती के रहेको छ भने माथिबाट त वर्षा भएन, तर यस्तो बोर्डिङहरू पनि सुक्न लागेको छ। यो मेरो बोर्डिङ हो, यो सुकिसकेको छ र खास गरेर यसमा पानी फाल्दैन। यसले जमिन मुनिको पानीको लेभल पनि निकै कम भइसकेकोले अब पानी फालिरहेको छैन। त्यो पनि अर्को चुनौती किसानहरूको लागि थपिएको छ।
मात्रामा त यस विद्युतीकरणले चाहिँ सिँचाइको परिपूर्ति गरिरहेको छ, तर त्यो चाहिँ पर्याप्त छैन। विद्युतीकरण पनि अहिले पूर्ण रूपमा भोल्टेज नभएर र खास गरेर विद्युतीकरण त छ, तर पानी सोक्न थाल्यो जमिन मुनिको, त्यो चाहिँ ठुलो चुनौती रहेको छ अहिलेको लागि। मित्रहरू, तपाईँहरू देखिराख्नु भएको छ, अहिले परम्परागत तरिकाबाट खेती गर्दै हुनुहुन्छ। मेरो गाउँको एउटा अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो खेती चाहिँ अहिले पनि परम्परागत तरिकाले नै गर्नुहुन्छ। खास गरेर गोरुको प्रयोग गरेर र परम्परागत यो जुन हलो हुन्छ त्यसको प्रयोग गरेर उहाँले चाहिँ खेती गर्नुहुन्छ। यसको मुख्य विशेषता के हुन्छ भन्दाखेरि नि, खास गरेर जुन तपाईँको खेत बिचमा छ र वरिपरि तपाईँलाई ट्र्याक्टर आउने सम्भावना छैन भए पनि तपाईँले चाँडो गर्नु र छिटो छिटो गर्नुपर्ने जुन बाध्यता छ त्यो हुँदैन। यसमा के हुन्छ भने नि, तपाईँको खेत बिचमा भए पनि तपाईँ गोरु र हल लिएर आएर आफैले पनि जोत्न सकिन्छ। त्यो चाहिँ यसको खास विशेषता रहेको छ। यो पहिला पनि निकै नै यो प्रचलनमा आएको हो, यो हलो गोरुको प्रयोग गरेर। अहिले आएर ट्र्याक्टरले यसलाई रिप्लेस गरेको छ, आधुनिकीकरण केही मात्रामा आएको छ। र परम्परागत तरिकाले खेती गर्दाखेरि खास गरेर किसानहरूको लागि प्रति हेक्टर 1 क्विन्टलको दरले हरास हुने गर्छ। त्यो चाहिँ एउटा घाटाको विषय हुन्छ। र अहिले आएर टेक्नोलोजीहरू, ट्र्याक्टरको प्रयोग गरेर र नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर खेती गर्ने गरिन्छ। तर अहिले यो अहिलेको प्रसङ्गमा हेर्ने हो भने अहिले यो गोरुको माध्यमबाट खेती गर्नुहुन्छ भने यो नौलो विषय लाग्न सक्छ अहिलेको नयाँ पुस्ताहरूको लागि। हाम्रो बाजेहरू र बुवाको पालिमा त यो निकै नै प्रचलन रहेको थियो त्यति बेला। र अहिले चाहिँ गाउँमा एक दुईजनाले त्यस्तो नमुनाको रूपमा गर्नुहुन्छ यस्तो हलोको माध्यमबाट। र अर्को चुनौती के छ भने अब बाटो छैन, ट्र्याक्टरबाट हामी खेती गर्छौँ, तर यो जुन रूपले व्यवस्थापन हुनुपर्ने हो, ट्र्याक्टरको बाटो हुनुपर्यो खेत खेतमा, त्यो चाहिँ कृषि सडकहरू हुनुपर्यो, त्यो कृषि सडकहरू छैन, जसले गर्दाखेरि यसको जरुरी पर्छ। जति बेला तपाईँको खेतको वरिपरिको मान्छेहरू यसरी रोपिसकेको छ भने यता पनि रोपिसकेको छ, यता उत्तरपट्टि पनि रोपिसकेको छ, तपाईँहरू देखिराख्नु भएको छ, यो कता पनि र उता पनि रोपिसकेको छ। तर उहाँलाई कुनै चिन्ता छैन, किनभने आफूसँग हल र गोरु रहेकोले जति बेला पनि आफ्नो खेत चाहिँ सिँचाइ गर्न सकिन्छ। अनि यसबाट खेती गर्दाखेरि अर्को उपलब्धि के छ भने खेत मजाको जोतिन्छ, यसबाट ट्र्याक्टरभन्दा अलि राम्रो तरिकाले जोतिन्छ अनि यो सर्फेसहरू मिलेको हुन्छ, त्यो चाहिँ विशेषता रहेको छ है। यो हल गोरुको विशेषता के रहेको छ भने माटो सम्याउनको निमित्त निकै नै भरपर्दो रहेछ। हेरिराख्नु भएको छ तपाईँले, यो खेत जुन किसिमले सर्फेस मिलेको छ, माटो सम्याएको र माटो मिलेको छ, त्यो चाहिँ एकदमै यो प्रभावकारी हुँदो रहेछ। त्यो चाहिँ रहेको छ यो खेतमा। अनि अहिलेको जमानामा पहिलाको यही मुख्य साधन थियो खेती गर्ने हलो नै, तर अहिले आएर फेरि ट्र्याक्टरले यसलाई रिप्लेस गरेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु, खास गरेर यहाँ तपाईँ देखिराख्नु भएको छ, एउटा हलोले खेत जोतिरहेको छ र यो निकै नै गाउँमा एक्का दुक्काको मात्रै देख्न सक्नुहुन्छ यस्तो हल गोरु भनेको, थुप्रो हुँदैन। र त्यही सन्दर्भमा एक दुईजना मध्येमा हाम्रो यो अङ्कल हुनुहुन्छ, उहाँले पनि गोरुबाटै खेती गर्नुहुन्छ। यसको आफ्नै विशेषताहरू छ। के एकपटक म यसमा चढेर देखाउँछु कतिको उहाँले अहिले आउँछ। डराउँदो रहेछ यो गोरुले, कस्तो छ भने नि,
है छौ तोरा।
अब यो भने अलि वेट पनि मेरो बढी भएकोले यहाँ माटोहरू अलि राम्रो तरिकाले सम्झाइरहेछ, फोटो तान दिँदैछ। अब धेरै दिनपछि, 20 वर्षपछि मैले यस्तो हलो चाहिँ चलाइरहेको छु।
हेतै।
अब यसरी घुमाउनु पर्दो रहेछ। 78% मान्छेहरू, 78% जनताहरूले धानमा नै आत्मनिर्भर रहेको छ। उनीहरूको जीविकोपार्जन भनेको धान खेती नै हो। र खास गरी यो सिँचाइको कुरा गर्नुहुन्छ भने यो सिँचाइ नेपालको 50% वर्षभरि सिँचाइ गर्ने खालको रहेको छ। 50% जमिन मात्रै नेपालको सिँचाइ योग्य, वर्षभरि नै सिँचाइ गर्न सकिने मिल्ने त्यो व्यवस्था रहेको छ। अनि यो मैले मेरो खेतमा तपाईँले देखिराख्नु भएको छ बासमती। साथीहरू, सिराहा जिल्लामा जम्मा 54,000 हेक्टर खेती योग्य जमिन रहेको छ, जसमध्येमा यो धान भनेको नेपालको मुख्य अनाजको रूपमा हो, मुख्य अनाजको रूपमा चिनिन्छ यता धानलाई। तर सिराहा जिल्लामा 54,000 हेक्टर जमिन भए पनि खास गरेर अहिलेसम्म 18,000 हेक्टर जमिन मात्रै रोपाइँ भएको छ। करिब करिब 30% रोपाइँ पनि भएको छैन, त्यस्तो अवस्था रहेको छ। किनभने पानी नपर्नु र अहिले किसानको लागि निकै नै ठुलो अभिशापको रूपमा अहिले बुझिरहेको छ। त्यसैले मेरो खेत पनि अहिले बाँकी रहेको छ। म आफ्नो खेतमा आइसकेको छु, अहिले केही मात्रामा रोपाइँ गरिरहेको छु। हामीले स्पिडमा गर्दो रहेछ।
मल तऽ अखन नगण्य बराबर, कोइ सोर्स फोर्समे छै तकरा तऽ दऽ दै हइ, आ नहि तऽ आज ककरो जानकारियो नहि भेल। आ जानकारियो भेलामे एतेक मतलब किसानके जतेक घर दूरी ताहि आधारसँ नहि आबि गेल, कम मात्रामे आयल रहल। तऽ ताहिमे
सरकारले पुगाउन सकिरहेको छैन है।
से सरकार मतलब पर्याप्त मात्रामे मल खाद नहि उपलब्ध करा रहल छै।